बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेको 17 दिनभित्रै मन्त्री परिषद सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्यो। यो कदम नेपालको राजनीतिक इतिहासमा तुलनात्मक रूपमा छिटो र उल्लेखनीय मानिएको छ। तर यो विवरण सार्वजनिक हुनासाथ प्रश्न, आलोचना र विवाद पनि सँगसँगै उब्जिए। सम्पत्ति विवरण सार्वजनिक गर्नु एक कुरा हो, त्यो विवरण विश्वसनीय र यथार्थपरक हुनु अर्कै कुरा हो। पूर्व अर्थमन्त्री रामेश्वर खनालले सम्पत्ति घोषणाहरू प्राय कम भरपर्दो हुने टिप्पणी गरे। उनले आन्तरिक राजस्व कार्यालयमा पेश गरिएको आज्ञा विवरण र कर चुक्ता रेकर्डलाई बढी विश्वसनीय बताए। खनालको भनाइमा तथ्यगत आधार छ। सम्पत्ति घोषणापत्र भर्ने व्यक्ति आफै हो। त्यसमा कति सत्य कति असत्य लेखिएको छ भन्ने यकिन गर्न स्वतन्त्र प्रमाणीकरण अपरिहार्य छ। तर यहाँ विडम्बना छ। खनाल आफै पूर्व अर्थमन्त्री हुँदा सम्पत्ति विवरण सार्वजनिक नगरेका कारण आलोचित छन्। सुशीला कार्की नेतृत्वको अन्तिम सरकारका अर्थमन्त्रीका रूपमा उनी सम्पत्ति विवरण सार्वजनिक नगरी बिदा भए। त्यो सरकारका कुनै पनि मन्त्रीले विवरण सार्वजनिक गरेनन्। शान्तिपूर्ण निर्वाचन गराएर इतिहास बनाएको त्यो सरकार पारदर्शिताको कसीमा भने फेल भयो। यसर्थ खनालको आलोचनामा नैतिक बल कमजोर छ। सरकारले सार्वजनिक गरेको विवरणमा प्रधानमन्त्री बालेन सहित सबै मन्त्रीहरूको बैंक ब्यालेन्स, सुनचाँदी, सेयर लगानी र जग्गा जमिनको विवरण समावेश छ। मन्त्री परिषदमा 40 वर्ष मुनिका युवाहरूको बाहुल्य छ, तर तिनीहरूको नाममा करोडौं मूल्यका सम्पत्ति देखिएपछि स्वाभाविक रूपमा प्रश्न उठ्यो, यो सम्पत्ति कहाँबाट आयो? यो प्रश्न जायज छ। जुन पुस्ताले पुराना नेताहरूको अकुत सम्पत्तिको स्रोत सोध्दै राजनीतिमा प्रवेश गर्यो, तिनै नेताहरूको सम्पत्तिको स्रोत अविश्वसनीय देखिनु ठूलो विरोधाभास हो। यही विरोधाभासमाथि प्रश्न उठ्दा गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत जो जवाफ दिए त्यो झनै विवादास्पद बन्यो। जन्मदै गरिब जन्मनु गल्ती होइन, मर्दा गरिब मर्नु गल्ती हो भन्ने उनको टिप्पणी आलोचित भएर उनले त्यो स्ट्याटस हटाउनु पर्यो। सार्वजनिक जवाफदेहिताको प्रश्नमा व्यङ्ग्यात्मक प्रतिक्रिया दिनु परिपक्वताको अभाव हो। सम्पत्तिको स्रोत स्पष्ट गर्नु नै सही जवाफ थियो। जेनजी आन्दोलनको पृष्ठभूमि यहाँ महत्त्वपूर्ण छ। केपी ओली नेतृत्वको तत्कालीन सरकार विरुद्ध भ्रष्टाचार, बेथिति र नातावादको विरोधमा युवाहरू सडकमा उत्रिए। सरकारले दमन गर्यो। 76 जनाको मृत्यु भयो। दङ्गामा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, नेताहरूका निवास र पार्टीका कार्यालय ध्वस्त भए। त्यो आन्दोलनको मर्म थियो, पारदर्शिता, जवाफदेहिता र सुशासन। त्यही मर्मलाई चुनावी एजेन्डा बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक बहुमत पायो। जनताले ठूलो अपेक्षासहित मतदान गरे। रासोपाको चुनावी बाचापत्रमा 100वटा शासकीय सुधारका कार्यसूची थिए। सार्वजनिक पद सम्हालिनु अघि सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता बाचापत्रको 16 नम्बर बुँदामा स्पष्ट उल्लेख थियो, तर त्यो बाचा 17 दिन ढिलो गरी पूरा भयो। सरकारको सकारात्मक पाटो भने छानबिन प्रक्रियामा देखिएको छ। चैत 13 को पहिलो मन्त्री परिषद बैठकले विगत 35 वर्षदेखिको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय समिति बनाउने निर्णय गर्यो। पहिलो चरणमा 2062-63 यताका सार्वजनिक पदधारकहरूको सम्पत्ति छानबिन हुनेछ। दोस्रो चरणमा 2048देखि 62सम्मको अवधि समेटिनेछ। सरकारले केपी ओली, शेरबहादुर देउवा दम्पति, पुष्पकमल दाहाल र उनका परिवारका सदस्यहरूमाथि सम्पत्ति छानबिन प्रक्रिया सुरु गरेको छ। निवर्तमान ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गरी अनुसन्धान भइरहेको छ। यसैगरी स्विस र अमेरिकी सरकारसँग वैधानिक सम्झौता गरी विदेशमा लुकाइएको सम्पत्ति फिर्ता ल्याउने पहलको माग पनि उठेको छ। सम्पत्ति विवरण सार्वजनिक गर्नु र छानबिन सुरु गर्नु सकारात्मक सुरुवात हो। जेनजी आन्दोलनका शहीदहरूको बलिदान र लाखौं मतदाताको अपेक्षालाई न्याय दिने यो सरकारले आफैमाथि पनि उत्तिकै निर्ममताका साथ छानबिन हुन दिनुपर्छ। पारदर्शिता आफूले मात्र होइन, आफूमाथि पनि लागू गर्नु नै साँचो नेतृत्वको परिचय हो। एकराज बास्तोलाको रिपोर्ट।